तेल अभिभदेखि तेहरानसम्म छैटौं दिन पनि लगातार आक्रमण जारी छ। इजरायलले पछिल्लो आक्रमणमा तेहरानको पूर्वी बाहिरी इलाकामा रहेको हुसैन विश्वविद्यालयलाई पनि निशाना बनाएको छ। यो विश्वविद्यालय इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्ससँग सम्बन्ध रहेको छ। यस्तै इरानले पनि रातभर इजरायलमा फेरि क्षेप्यास्त्र प्रहार गरेको छ। दुवैतर्फ पछिल्लो आक्रमणबाट कति क्षति भयो भन्ने खुलेको छैन। इरानमा इजरायली आक्रमणका कारण इन्टरनेट सेवा अवरुद्ध भएको छ। यसका कारण सूचना र समाचारको पहुँचमा कठिनाई भइरहेको इरानी सञ्चार माध्यमले जनाएका छन्। द्वन्द्व चर्किँदै जाँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न चेतावनी दिएका छन्। यसको जवाफमा इरानी सर्वोच्च नेताले अब कसैले भनेर इरान नरोकिने र युद्ध सुरु भइसकेको बताएका छन्। यसबीच अमेरिकी राष्ट्रपतिले व्हाइट हाउसको सिचुएसन रुममा एक आकस्मिक बैठक डाकेर इजरायलले थालेको इरान विरुद्धको युद्धमा अमेरिकी संलग्नताबारे छलफल गरेका छन्। करिब 1 घण्टा 20 मिनट चलेको उक्त बैठकमा इरानका परमाणु केन्द्रहरूमा हमला गर्ने कार्यमा इजरायलको साथमा अमेरिका सामेल हुने बारे छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उक्त एजेन्डामा ट्रम्पका निकट सल्लाहकारहरूमाझ मत भिन्नता नभएको बताइएको छ। सो छलफलमा इरानको फोर्दो स्थित जमिन भन्दा निकै मुनि भूमिगत युरेनियम प्रशोधन केन्द्रलाई निशाना बनाउने बारे कुराकानी भएको बताइएको छ। जमिन भन्दा त्यति मुनि रहेको स्थललाई ध्वस्त पार्ने क्षमता केवल अमेरिकासँग मात्र रहेको बताइन्छ। त्यो अस्त्र भनेको 30,000 पाउन्ड क्षमताको बम हो। पहाडको 90 मिटर मुनि गहिराईमा निर्मित इरानको परमाणु केन्द्र ध्वस्त पार्ने क्षमता GBU-57 MOP नाम भएको उक्त म्यासिभ अन्डरनान्स पेनिट्रेटर बमसँग मात्र भएको बताइन्छ। त्यस्तै जमिनभन्दा 61 मिटर मुनिसम्म प्रहार गर्न सक्ने अनि निरन्तर प्रहार गर्दा त्योभन्दा तलसम्म असर पार्न सक्ने बताइन्छ। सीबीएस न्युजका अनुसार राष्ट्रपतिका सल्लाहकारहरू अब के गर्ने भन्ने बारे अझै विभाजित छन्। गत 3 दिनमा कम्तीमा 30वटा अमेरिकी सैन्य ट्याङ्कर, एयरक्राफ्ट, लडाकु जेट तथा बम वर्षकहरूलाई इन्धन भर्नका निम्ति युरोपमा पठाइएको छ। इजरायल इरान द्वन्द्वमा ट्रम्पको भूमिकालाई लिएर अमेरिकामै आलोचना भएको छ। यद्यपि इजरायल र इरानको द्वन्द्वमा प्रत्यक्ष संलग्नता देखाएको अमेरिकाले मध्यपूर्वमा थप लडाकु विमानहरू पनि तैनात गर्ने बताएको छ। यसबीच एक उडान ट्र्याकिङ डाटा अनुसार पछिल्लो 3 दिनमा अमेरिकाले युरोपबाट आफ्ना कम्तीमा 30 सैन्य विमानहरू ओसार पसार गरेको खुलेको छ। यी विमानहरू अमेरिकी सैन्य ट्याङ्कर विमान हुन्। ती विमान लडाकु जेट र बम वर्षक विमानहरूलाई इन्धन आपूर्ति गर्न प्रयोग गरिन्छ। फ्लाइट रेडार 24 का अनुसार यी मध्ये कम्तीमा 7वटा KC-135 प्रकारका जेट विमान छन्। स्पेन, स्कटल्यान्ड र इङ्ल्यान्डमा रहेका अमेरिकी वायुसेना अड्डाहरूमा रोकिएका छन्। यी सैन्य विमानहरू सार्ने कार्य इजरायल र इरानबीच हालै भएको आक्रमण प्रत्याक्रमणको बीचमा भएको हो। इजरायलले शुक्रबार तेहरानको परमाणु कार्यक्रम ध्वस्त पार्ने उद्देश्यले आक्रमण गरेको दावी गरेको थियो। अमेरिकाको यो सैन्य विमानहरू सार्ने कार्य सिधै इरान इजरायलसँग जोडिएको छ अथवा छैन भन्ने प्रश्न छैन। तर एक विज्ञले बताए अनुसार यी ट्याङ्कर विमानहरूको उडान अत्यन्त असामान्य थियो। रुसी think tank Royal United Services इन्स्टिच्युटका वरिष्ठ विश्लेषक जस्टिन ब्रोनले यी तैनाथीहरूले अमेरिकाले आगामी हप्ताहरूमा यस क्षेत्रमा गहिरो युद्ध अभियानहरूलाई समर्थन गर्न आकस्मिक योजनाहरू बनाइरहेको संकेत दिने बताएका छन्। 7वटा जेट विमानहरू अगाडि बढेका छन्। उडान ट्र्याकिङ डाटा अनुसार मंगलबार दिउँसोसम्ममा यी सिसिलीको पूर्वमा उडान भर्दै देखिएका थिए। 6वटाको उडान गन्तव्य खुलाइएको थिएन भने एउटा ग्रिसको क्रेट टापुमा रोकिएको थियो। तर आइरिस रक्षा बलका पूर्व प्रमुख भाइस एडमिरल मार्क मेलेटले यी गतिविधिहरू रणनीतिक अस्पष्टताको व्यापक नीतिको हिस्सा हुन सक्ने बताएका छन्, जसले इरानलाई आफ्नो परमाणु कार्यक्रम सम्बन्धी वार्तामा बाध्य बनाउन दबाब दिन सक्ने उनले बताएका छन्। यी जेट विमानहरूको सार्ने कार्य अमेरिकाले एउटा विमानवाहक जहाज युएसएस निमित्ज दक्षिण चीन सागरबाट मध्यपूर्वतर्फ सारेको भन्ने समाचार आए लगत्तै भएको हो। समाचार संस्था रोइटर्सले भियतनामको हनोई स्थित अमेरिकी दूतावासले आकस्मिक आवश्यकता भन्दै भियतनाममा सो जहाज प्रयोग गरिने पूर्व निर्धारित कार्यक्रम रद्द भएको भनेको थियो। जहाज ट्र्याकिङ वेबसाइट म्यारिन ट्राफिकका अनुसार युएसएस निमित्जको अन्तिम स्थान मंगलबार बिहान मलाक्का स्ट्रेटमा सिंगापुरतर्फ जाँदै देखिएको थियो। निमित्जसँग लडाकु जेटहरूको एक दल र धेरै गाइडेड मिसाइल विध्वंस जहाजहरू छन्। रोइटर्सलाई मंगलबार 3 रक्षा अधिकारीहरूले बताए अनुसार अमेरिकाले F-16, F-22 र F-35 लडाकु जेटहरू मध्यपूर्वमा रहेका आफ्ना अड्डाहरूमा सारेको छ। केही दिनदेखि युरोपमा सारिएका यी ट्याङ्कर विमानहरूले यी जेटहरूलाई इन्धन आपूर्ति गर्न मद्दत गर्न सक्छन्। मंगलबार उपराष्ट्रपति जेडी भेन्सले अमेरिकाले इजरायलको अभियानलाई समर्थन गर्न हस्तक्षेप गर्न सक्ने संकेत गरेका थिए। उनले सोसल मिडियामा ट्रम्पले इरानको परमाणु कार्यक्रम समाप्त गर्न थप कारबाही गर्न आवश्यक देख्न सक्ने लेखेका थिए। इजरायलले शुक्रबार इरानी परमाणु केन्द्रमा आक्रमण गरेको थियो, जुन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई परमाणु कार्यक्रम रोक्ने सम्झौता गर्न दिएको अन्तिम म्यादको एक दिनपछि थियो। अमेरिकाको युद्धकै जस्तो तयारी र बारम्बारका धम्कीहरूका बीच इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले भने इजरायलसँग कहिले सम्झौता नगर्ने बताएका छन्। उनले एक्समा पोस्ट गरेका छन्, इरानले इजरायलसँग कहिले सम्झौता गर्ने छैनौं। अर्को पोस्टमा उनले लेखेका छन्, युद्ध सुरु भएको छ। यसअघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न चेतावनी दिँदै इरानका सर्वोच्च नेता लुकेको स्थान थाहा भए पनि अहिले मार्दैनौं जस्ता कुरा सामाजिक सञ्जालमा लेखेका थिए। इरानको आलोचना गर्दै उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा धेरैवटा पोस्ट गरेका छन्। पछिल्लो पोस्टमा उनले लेखेका छन्, निशर्त आत्मसमर्पण। अर्को पोस्टमा ट्रम्पले लेखेका छन्, हामीलाई थाहा छ इरानका सर्वोच्च नेता कहाँ छन्, तर हामी उनलाई अहिले नै मार्ने छैनौं। उनले अगाडि लेखेका छन्, हामीलाई राम्ररी थाहा छ तथाकथित सर्वोच्च नेता कहाँ लुकेका छन्। उनी एक सजिलो निशाना हुन्, तर उनी अहिलेको लागि त्यहाँ सुरक्षित छन्। उनले अब धैर्य टुट्दै गएको पनि उल्लेख गरेका छन्। यसपछि आयतोल्लाह अली खामेनीले पनि सामाजिक सञ्जाल मार्फत नै जवाफ दिएका हुन्। खामेनीले अगाडि लेखेका छन्, हामीले आतंकवादी जियोनिस्ट यहुदी शासनलाई कडा जवाफ दिनुपर्छ। हामी जियोनिस्टहरूलाई कुनै दया देखाउने छैनौं। अमेरिकाले इजरायलको युद्धमा सहभागिता जनाए इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैनिक अड्डाहरूमा आक्रमण गर्ने तयारी गरेको छ। अमेरिकाले हस्तक्षेप गरे उसका सैन्य अड्डाहरूमा इरानले आक्रमण गर्न मिसाइल र अन्य सैन्य उपकरणहरू तयार गरेको अमेरिकी अधिकारीहरूले हालैको गुप्तचर प्रतिवेदनहरूको विश्लेषणपछि बताएका छन्। अमेरिकाले युरोपमा 3 दर्जन भन्दा बढी इन्धन आपूर्ति विमानहरू पठाएको छ। अमेरिकी अड्डाहरूको सुरक्षामा तैनात लडाकु जेटहरूलाई सहयोग र इरानी परमाणु सुविधाहरूमा सम्भावित बम वर्षक विमानहरूको उडान सीमा बढाउन प्रयोग हुन सक्ने न्युयोर्क टाइम्सले जनाएको छ। इजरायलले व्हाइट हाउसमा इरानसँगको द्वन्द्वमा हस्तक्षेप गर्न दबाब दिँदै गरेको अवस्थामा अमेरिकी अधिकारीहरूमा विस्तृत युद्धको आशंका बढ्दै गएको छ। अमेरिकाले इजरायली अभियानमा सहभागी भएर इरानको प्रमुख परमाणु सुविधा फर्डोमा आक्रमण गरे हुथी मिसाइलले रेड सी सागरमा जहाजहरूमा आक्रमण पुनः सुरु गर्ने सम्भावना बढ्ने अधिकारीहरूले बताएका हुन्। उनीहरूले इराक र सिरियामा रहेका इरान समर्थित मिलिसियाहरूले त्यहाँका अमेरिकी अड्डाहरूमा आक्रमण गर्ने प्रयास गर्न सक्ने पनि बताएका छन्। हाल America, Saudi Arabia, Qatar, Bahrain, Iraq लगायत देशमा हजारौं सैनिक तैनात गरिएको छ। तीमध्ये थुप्रै अड्डाहरू इरानको क्षेप्यास्त्र दायराभित्र पर्छन्। इरानसँग बलियो क्षेप्यास्त्र प्रणाली छ। उसले विगतमा पनि अमेरिकी सैन्य अड्डाहरूमा प्रहार गर्ने चेतावनी दिँदै आएको छ। यसैबीच मध्यपूर्वमा तैनात अमेरिकी सेनाका लागि सुरक्षा जोखिम बढेको भन्दै अमेरिकी रक्षा विभागले उच्च सतर्कता अपनाएको जनाइएको छ।